जय मसीह साथी, हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू। तपाईँकै मित्र म जीएस आले फेरि पनि आज क्रिस्चियन प्लस टिभी मार्फत उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, तपाईँहरूलाई म ढिलो नगरिकन आज पनि हाम्रा विशेष पाहुनासँग तपाईँहरूको माझमा म भलाकुसारी गर्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टर वीरेन्द्र धनुषे। स्वागत छ जय मसीह गुरुबा तपाईँलाई।
जय मसीह जीएस सर, जय मसीह।
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हिजो आज हामी अहिले यो एउटा नेपालीहरूको छाता सङ्गठन, विशेष गरी इसाई समुदायलाई सबैलाई सेवा गर्ने, सबैलाई माया गर्ने, सबैलाई टेवा दिने भन्ने उद्देश्यको एउटा छाता सङ्गठन भर्खरै ऊ सुरु भएको छ।
हजुर हजुर
यसको अध्यक्ष पास्टर सुभाष सुब्बाजी हुनुहुन्छ होइन।
हजुर।
त्यसैमा मैले के गर्न सक्छु भनेर लागि परिराखेको छु।
मलाई अलिकति तपाईँको विगतलाई म कोट्याउन चाहन्छु। तपाईँले प्रभुलाई चाहिँ कसरी विश्वास गर्नुभयो?
यो चाहिँ 2050 सालको कुरा थियो, जहाँ मेरो जन्म भयो बैतडी सुदूरपश्चिम।
हजुर हजुर
त्यहाँ चाहिँ एकदमै विश्वासी नै नभएको ठाउँ, मण्डली नभएको ठाउँ होइन।
हजुर
एकजना मिसनरी दिदी आएर उहाँले सुसमाचार सुनाउनु भयो।
हजुर
सुसमाचार सुनाएपछि मैले विश्वास गरेँ।
हजुर
वास्तवमा विश्वास गर्नुभन्दा पहिले मेरो जीवन एकदम हारपूर्ण थियो।
हजुर
म एउटै 8 कक्षामा 2-2 साल फेल भएर निराश भएको थिएँ।
हजुर
अनि मेरो जीवनमा कुनै आशा थिएन। तर त्यो दिदीले जब सुसमाचार सुनायो, यसुमा आशा छ, यसुमा भरोसा गर्नुहोस्, यसुमा विश्वास गर्नुहोस् भनेपछि मैले विश्वास गरेपछि, म विश्वास गरेको एक महिनापछि मेरो दाइको सक्रियतामा म काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आएर म 8 कक्षादेखि फेरि मेरो पढाइ सुरु भयो।
हजुर
अनि म काठमाडौँको चर्चमा विश्वासमा अगाडि बढ्न पाएँ। अनि यसै प्रकारले जब म विश्वासमा अगाडि बढ्दै बढ्दै गएँ, अनि मेरो घरबाट नै सतावट आयो, यो त कट्टर मुसलमान भयो भन्न थाले। अनि मलाई विश्वासबाट ब्याकस्लाइड गराउन उहाँहरूले हरदम कोसिस गरे र पनि म प्रभुमा विश्वास गरेँ, निरन्तर प्रार्थना गरेँ, सेवामा सङ्गतिमा कहिले छुटिनँ, म जहिले पनि जाने गरेबाट म विश्वासमा अगाडि बढ्दै गएँ।
हजुर
बढ्दै बढ्दै गएर मलाई पछि मेरो विशेष फोकस भनेको सुसमाचार हो होइन।
हजुर
सुसमाचार सुनाउँथेँ, मसँग पैसा नभए नि म सुसमाचार सुनाउन जान्थेँ। अनि कतिजनाले यो हो तपाईँ त राम्रो क्रिस्चियन रहेछ, ल यो हामीसँग ट्र्याक्स छ, बाइबल छ, बाँडिदेऊ भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि यस्तो प्रकारले मैले सेवा गर्दै गर्दै पछि मलाई एउटा बाइबल कलेज, तपाईँ बाइबल कलेज पढ्न आउनुहोस्, तपाईँ जस्तो विश्वासीले पढ्नु पनि पर्छ भने म बाइबल कलेज पनि पढेँ। अनि त्यसै गर्दा गर्दै म एउटा दुर्गम गाउँठाउँ जहाँ विश्वासी नै नभएको ठाउँमा फेरि मैले मेरै सक्रियतामा मण्डली स्थापना भयो। अनि यसरी म अहिले चाहिँ भक्तपुरमा म पास्टर छु। साथसाथै हाम्रो भक्तपुरमा पनि एउटा पास्टर फेलोसिप छ, युनाइटेड पास्टर्स लिडर्स फेलोसिप। अनि विभिन्न क्रिस्चियनहरूले मलाई चिन्छन् काठमाडौँ ललितपुरका, ल न तपाईँ भक्तपुरमा यो हाम्रो संस्थाको काम गरिदिनुहोस् भन्छन्। मैले सक्दो सेवा गरिरहेको छु। यसरी म भनौँ न विश्वासै प्रभुको काममा व्यस्त छु, एकदमै व्यस्त।
प्रभुको काममा चाहिँ अगाडि बढिरहेको छु। तपाईँले बाइबल कलेजको कुरा गर्नुभयो, तपाईँले कुन चाहिँ बाइबल कलेजमा चाहिँ तपाईँले स्टडी गर्नुभयो?
विशेष गरी यो 2006तिर हाम्रो डाक्टर रमेश खत्रीजीहरूले एउटा बाइबल कलेज खोल्नु भएको थियो नेपालमा, बिटी प्रोग्राम सेरामपुर युनिभर्सिटीबाट आबद्ध भएर होइन।
हजुर हजुर हजुर
अनि म त्यही पढेँ। अनि तर त्यहाँ चाहिँ 4 वर्ष पढ्ने थियो, तर म 1 वर्ष मात्र पढेँ होइन, त्यो हो।
हजुर हजुर। अनि तपाईँ अहिले पास्टर सेवाकाई पनि गर्दै हुनुहुन्छ।
हजुर, म अहिले
पास्टरीय सेवाकाईको अनुभव कसरी चाहिँ तपाईँले सेवाकाई अगाडि बढाउनु भयो र दुःख सुखका कुराहरूलाई अलिकति बताइदिनु न।
अब विशेष गरी म चाहिँ पास्टर हुन्छु भनेर मेरो भित्री इच्छा छँदै थिएन होइन।
हजुर
म त आफूलाई इभान्जेलिस्ट र बाइबलको टिचरको रूपमा डेभलप गर्न खोजेको मैले।
हजुर
तर के भइदियो भने मेरो गाउँमा जब मण्डली सुरु भयो त्यहाँ चाहिँ बप्तिस्मा दिन जाने मान्छे भेटेन कि।
हजुर हजुर
अनि मान्छे नै नभेटेपछि मलाई चाहिँ तपाईँ अब तपाईँको गाउँको पास्टर तपाईँ नै हो, तपाईँको गाउँको तपाईँ इन्फ्लुएन्सियल मान्छे पनि हुनुहुँदो रहेछ, तपाईँले नै बप्तिस्मा दिने, तपाईँ नै पास्टर भयो भनेर मलाई यहाँबाट अभिषेक गरेर पठाइदियो काठमाडौँको मण्डलीले।
हजुर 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 हजुर।
अनि म त्यहाँ मलाई चाहिँ त्यो बेला यता के अरे काठमाडौँको मण्डलीले एउटाले होइन।
कसले अभिषेक गर्नुभयो तपाईँलाई?
त्यसपछि म त्यहाँ गाउँमा गएँ। अनि गाउँमा गएर मैले सेवकाई गरेँ, बप्तिस्मा दिएर आएँ होइन। अनि त्यसपछि भक्तपुरमै पनि मैले मण्डली सुरु गरेँ होइन।
हजुर।
अनि त्यहाँ गर्दा पनि अनि अब गाउँमा त भयो भयो, अनि यहाँ भक्तपुरमा पनि गर्नुपर्ने भयो। अनि बैतडी चर्चको छोरी मण्डलीको रूपमा मैले भक्तपुरमा अगापे मण्डली सुरु गरेँ।
भनेपछि उता पहिले सुरु गर्नुभयो, त्यसपछि भक्तपुरमा सहरमा चाहिँ छोरी मण्डली स्थापना गर्नुभयो।
सुरु भयो, गाउँबाट सहरमा आयो अगापे मण्डली आयो। अनि यसै प्रकारले अनि मैले 2011मा यो अगापे बुक्स मिनिस्ट्री पनि सुरु गरेँ होइन, आफ्नो खुट्टामा उभिएर सेवा गर्ने भनेर।
हजुर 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 हजुर
अनि त्यसपछि हामीले 2010मा एउटा पास्टर अगुवाको सङ्गति पनि सुरु गऱ्यौँ।
हजुर हजुर
अनि अहिले पनि म मेरो अब यो अहिले जयमसी टिभी मार्फत पनि हाम्रो टिभी मिनिस्ट्री भइरहेको छ।
हजुर
अनि हजारौँ पास्टर अगुवालाई पहिले पनि मैले एक किसिमले सहायता गरेँ, सहयोग गरेँ, एक किसिमले उत्साह दिने काम गरेँ भने अहिले पनि हामी सुसमाचार जागृति चङ्गाइको सेवा यो जयमसी टिभी मार्फत भइरहेको छ।
हजुर हजुर
र म चाहिँ अब मण्डलीको एक नम्बरमा त पास्टरै भयो, साथसाथै अहिले मिडियाबाट पनि प्रभुको काममा लागिरहेको छु।
हजुर हजुर। म मिडियाको कुरालाई पछि ल्याउने छु, तपाईँलाई छोड्नु त म छोड्दै छोड्दिनँ, त्यो मलाई थाहा छ।
हजुर
अहिलेको चल्दा बल्दा क्रिस्चियन च्यानलमा जयमसी टिभी भनेपछि नचिन्ने बिरलै होला।
हजुर
तर पनि तपाईँलाई म पास्टरी सेवकाईको बारेमा अलिकति सोध्न चाहन्छु।
हजुर।
पास्टरी सेवकाई कतिजनाले चाहिँ अभिषेक नभएर पनि सेवकाई गरेको पाउँछ। नेपालमा धेरै यस्ता पास्टरहरू छन्, परमेश्वरबाट अभिषेक पाएको भनेर उसले पास्टरी सेवकाई सुरु गरेका छन्।
अभिषेकै नगर्ने
तर कतिजनाले चाहिँ अभिषेक मानिसबाट अभिषेक नभएकोलाई चाहिँ नभएको व्यक्तिले चाहिँ म पास्टर हुँ भनेर सेवा गर्दा चाहिँ उसले पाप भोग्नुपर्छ भन्ने भनाइहरू पनि मैले सुनेको छु।
हो।
भने यो विषयलाई तपाईँले कसरी चाहिँ अब यसलाई छर्लङ्ग पारिदिनुहुन्छ कि?
अहिले अब हो कति मण्डलीले चाहिँ अभिषेकै नगरेर पनि पास्टर सेवकाई गरेको मैले देखेको छु होइन।
हजुर
तर कति मण्डलीमा फेरि अभिषेक नगरेकोले पास्टर सेवकाई गर्यो भने गर्नु चाहिँ हुँदैन, प्रभुभोज खुवाउनै हुँदैन भन्ने पनि कन्सेप्ट रहेछ।
हजुर हजुर
अब यो आफ्नो आफ्नो मण्डलीको सिस्टम हो होइन।
हजुर।
त्यसमा अब जुन मण्डलीको जे शिक्षा छ, जुन सम्प्रदाय जे छ त्यसको मेरो विरोध छैन।
तर तपाईँले पर्सनल भन्नु पऱ्यो भने चाहिँ कुनलाई समर्थन?
तर मेरो पर्सनल भन्नुपर्दा हामीले चाहिँ अभिषेक गरेको राम्रो भन्नेमा मेरो धारणा अभिषेक गर्नु, अभिषेक होस् होइन।
मानिसबाट अभिषेक गरेको भनेपछि हो सरी
अभिषेक नगरेको अब धेरैले हेला गर्छन् भने किन हेलामा बस्ने भन्ने मेरो धारणा छ।
बस्नु।
त्यो
प्रभु येशूले पनि बौतिस्मा लिँदाखेरि यूहन्नाले जब प्रभु तपाईँलाई म कसरी बौतिस्मा दिन सक्छु भन्दा अहिलेलाई यस्तै हुन दियो भनेर मानिसबाटै उहाँले पनि बौतिस्मा लियो शरीरमा।
यस्तै हुन्थ्यो भन्ने बप्तिस्मा लियो होइन। अब त्यस्तै अब अभिषेक पनि मान्छेबाट हुने हो, कमजोरैबाट भयो भने केही फरक पर्दैन भन्ने मेरो धारणा।
हामीले भनेपछि पर्दैन। अनि फेरि यहाँ के छ भने एउटा इसाई जगतमा चाहिँ अब आफूले मन नपरेको पास्टरहरूले अरूबाट अभिषेक लिएकोलाई म पास्टर मान्दिनँ, यो चाहिँ अभिषेक पास्टर भन्ने अभिषेक भएको होइन, यसलाई कसरी स्वीकार्छ भन्ने कुराहरू छ नि फेरि।
त्यस्तो त होइन, यस्तो हो। अब उहाँको मण्डली पो त तपाईँ पास्टर हुँदैन, म पास्टर हुँदिनँ, तर तपाईँको मण्डलीको त तपाईँ पास्टर हो नि।
हजुर
तसर्थ मन नपरेको व्यक्तिले अभिषेक दिँदैमा पास्टर होइन चाहिँ, अभिषेकै भए होइन चाहिँ भन्नु हुँदैन। यो चाहिँ मेरो धारणा होइन। अब भनौँ न, मलाई कसैले अभिषेक गर्ने मान्छे थियो, अब उसलाई कसैले मन परेन भने म पास्टर होइन भन्ने त होइन।
हजुर
जसको चर्चले होला उनीहरूको चर्चको लागि मलाई पास्टर मान्दैन, तर मेरो चर्चले त मलाई पास्टर मान्छ नि।
हजुर हजुर।
यसरी बुझ्नु पर्यो।
ठिकै छ, म यो कुरालाई अहिले फेरि म यहीँ राख्न चाहन्छु र म समय मिल्यो भने पछाडि फेरि यो विषयमा कुरा गरौँला। अहिले म जान्छु अब जयमसी टिभी मार्फत।
हजुर।
तपाईँको यो जयमसी टिभी चाहिँ एकाएक चर्चामा आउनुको मुख्य कारण चाहिँ के हो?
अब यो जयमसी टिभी एकाएक चर्चमा हजुरले भने जस्तै आएकै हो होइन। हाम्रो जयमसी टिभी भएको 2 वर्ष पनि भएको छैन।
हजुर
अब अक्टोबरको 11 तारिक 2 वर्ष पुग्छ, दोस्रो वार्षिकोत्सव म मनाउँदैछु।
हजुर। अन the spot live आउँछ जयमसी टिभी भन्ने हल्ला छ नि त फेरि।
अनि जयमसी टिभी चाहिँ कस्तो हो भने मैले कोही परमेश्वरका जनको वचन जस्ताको त्यस्तै हालेको हो एक किसिमले होइन, एउटा अन the spot live.
हजुर हजुर। त्यो अन the स्पट त्यही त लाइभ भन्छ।
अनि दोस्रो कुरा हामीले चाहिँ कसैसँग हामी डराउँदैनौँ, हामीले गल्ती पनि नगर्ने, नडराए पनि त्यहाँ परमेश्वरको वचन गवाई आशिष हाल्छौँ।
हजुर
अनि तसर्थ यो के रहेछ भने मान्छेले लाइभ हालेको कुरा मन पराउँदो रहेछ, मेरो अनुभव।
हजुर हजुर
दोस्रो कुरा जयमसी टिभीले झुटो शिक्षाको विरोध गर्छ। जयमसी टिभीले सत्यको पक्षमा उभिएको कारण अहिले लाखौँ मान्छेले लगभग 2 वर्ष पनि नभइकनै 73 लाखभन्दा बढी मान्छेले हेरे।
हजुर
यो हेर्नुको कारण के हो भन्छु भने जयमसी टिभीले राख्ने कन्टेन्ट है लाइभ छ, बिब्लिकल छ, त्यसो भएको कारण हो धेरै मान्छेले मन पराएका छन्।
हजुर हजुर
अनि अर्को जयमसी टिभीको अहिले 45,000 भन्दा बढी सब्सक्राइबर पनि पुग्यो छोटो समयमा।
हजुर।
अनि यो हुनुमा सबैभन्दा ठुलो कुरा त परमेश्वरको अनुग्रह हो भन्ने म विश्वास गर्छु।
तपाईँले परमेश्वरको अनुग्रह गर्नुभयो, तर विभिन्न च्यानलहरूले चाहिँ जयमसी टिभीले चाहिँ अविशेक जोशीलाई ल्याएको कारणले उसको भ्युअर्स चाहिँ बढी भएको भन्ने कुरा गर्छन्, सब्सक्राइब बढी भएको गर्नुहुन्छ नि।
होइन, अविशेक जोशीलाई त जयमसी टिभीले एक किसिमले भाइरल बनायो हो होइन। हो कि हिन्दूवादी मानिसहरू जो हिन्दू धर्मको नाममा राजनीति गर्न चाहन्छन् उनीहरू जयमसी टिभीलाई हेरे, त्यो चाहिँ पक्कै हो होइन। तर अविशेक जोशीको कारण जयमसी टिभी भाइरल भएको होइन। जयमसी टिभी भाइरल हुनुको भाइरल हुनुमा 2-3 जना हाम्रै विश्वासी दाजुभाइको दिदीबहिनीको हात छ। हेर्नुहोस्, पहिलो त एकजना सिमोन टमटा भाइको कारण जयमसी टिभी भाइरल भयो हो, दोस्रो हाम्रो मरियम दिदीको कारण होइन, र म चाहिँ अभिषेक जोशीको कारण हो कि भ्युज चाहिँ मेरो बढेको अवश्य पनि हो, हिन्दूवादीले हेरेका होइन, तर अभिषेक जोशीको कारण चाहिँ हुँदै होइन, यो चाहिँ म भन्छु।
हजुर हजुर। अब तपाईँले होइन भन्छ, तर कतिको कुरामा चाहिँ के छ भने अभिषेक जोशीको जिल्ला र तपाईँको गृह जिल्ला चाहिँ एउटै जिल्लावासी भएको कारणले उनीहरूको पक्कै यो आफ्नो एक अर्कामा चाहिँ आफ्नो भ्युअर्स बढाउनु, सब्सक्राइब बढाउनुको लागि मिलोमतोमा चाहिँ यो गरेको भन्ने सुनियो नि त।
होइन, यस्तो हो, म वास्तवमा अभिषेक जोशीले धेरै क्रिस्चियनको विरोध गर्थ्यो होइन, तसर्थ किन विरोध गर्छ भनेर बुझ्न गएको थिएँ।
हजुर हजुर
बुझ्दै जाँदा ऊ र म एउटै जिल्लावासी रहेछौँ, बैतडीको मान्छे होइन।
हजुर हजुर
अनि तर हाम्रो कुनै त्यस्तो कम्प्रोमाइज भएको होइन, ऊ चाहिँ क्रिस्चियनको विरोधै गर्छ भने म ख्रिस्टको पक्षमा उभिएको छु, अनि कसरी हाम्रो मिलोमतो भयो त होइन।
हजुर
हो, कतिपय व्यावहारिक कुरा हामी एउटा जिल्लावासी भएको कारण मिल्ला आफ्नो ठाउँमा छ, तर मैले त उसको त थुप्रै मेरो 10-12वटा भिडियो तपाईँले जयमसी टिभीमै हेर्न सक्नुहुन्छ।
हजुर।
अभिषेक जोशीलाई दुष्टले चलाएकै हो भनेर ठोकुवाको साथ भनेको छु नि।
तर अभिषेक जोशीलाई दुष्टले चलायो भन्दा पनि केही गैर इसाई भनौँ न, इसाई भनाउँदाहरूले के अरे बाइबलले पनि भन्छन् मेरो नाउँमा धेरै म नै ख्रिस्ट हुँ भनेर तिमीहरूलाई बहकाउन आउनेछन्, त्यस्ता बहसहरूले बहकाएको कुरा चाहिँ यो यथार्थ नै हो।
हजुर
मैले पनि यो कुरालाई चाहिँ म मान्न सक्छु, किनकि अभिषेक जोशीले त्यो कुरालाई स्वीकारेको पनि छ भने।
हजुर
तर तपाईँलाई चाहिँ के आरोप छ भने मिडिया के अरे सोसल मिडिया जुन युट्युबर साथीहरूबाट चाहिँ कि तपाईँले चाहिँ यो अभिषेक जोशीलाई जुन कुरा वाद प्रतिवाद जुन इसाईहरूसँग पास्टरहरूसँग टक्कर गराउनु पर्ने थियो त्यो चाहिँ अलिकति राम्रो पास्टरहरूसँग टक्कर गराएदेखि उसले बुझ्थ्यो कि भन्ने कुराहरू पनि आएको थियो कि यो विषयमा चाहिँ के भन्नुहुन्छ नि?
हजुर, यस्तो हजुर, अब राम्रो पास्टर त कोही भेट्नै नचाहने अभिषेक जोशीलाई।
हजुर हजुर।
जस्तो अब जीएसआरले भन्यो, ओ पास्टरज्यू म के अरे अभिषेक जोशीलाई भेट्न चाहन्छु, ल पुर्याइदिनुहोस् भन्दाखेरि मैले तपाईँ जस्तो मान्छे दुई चारजना पुर्याइदिएकै हो। तर नाम चलेका जो एकदमै बाइबलका विज्ञ थिए, उनीहरूलाई राम्रो धर्मशास्त्रको अध्ययन छ, उनीहरू जानै मानेन कि, जानै मानेन पछि
भनेपछि म एकैछिन म यो विषयमा तपाईँलाई रोक्न चाहन्छु। भनेपछि त्यो यस्ता पास्टर जो जान चाहँदैन अभिषेक जोशीलाई, जो कि परमेश्वरको बारेमा क्लियर बुझाएर उसलाई पनि परमेश्वरमा एउटा आत्मा बचाउनु छ भन्ने कुरा जो बुझ्दा बुझ्दै पनि त्यो पास्टर नजाने पास्टरको नाउँ भन्न मिल्छ?
हजुर, त्यो नाम चाहिँ भन्न मिल्दैन, अब यो सोसल मिडियाबाट त्यस्तो गर्नु मिल्दैन होइन।
हजुर, भन्नु चाहिँ भनेको हजुर
तर मैले चाहिँ धेरैलाई त भनिनँ होइन, एक दुईजनालाई भनेको हो होइन।
हजुर।
यस्तो यस्तो छ, अभिषेक जोशीले यसो बहस गर्नु खोजेको छ, के गर्ने होला त गुरुबा भन्दाखेरि ए हुँदैन त्यस्तो बौलासँग जाने हो त भने कि सिधै
भनेपछि के त्यो पास्टर अभिषेक जोशीसँग बोल्नलाई डराएकै हुन् त भन्ने बुझ्नु त?
होइन। अब अभिषेक जोशीले अब उल्टो पाल्टो कुरा गर्ने होइन, उल्टो पाल्टो कुरा गर्ने, अब गाली गर्छ कि अर्थात् नभएको कुरा होइन तर्क गर्छ कि भनेर उनीहरू जान्छ होइन।
उल्टो पाल्टो गर्ने परमेश्वरको अभिषेक त जनता डरायो भनेपछि।
तर अब जो जो जान्छ होइन, मैले भने नि जान्छ भने हाम्रो दुई चारजना साथीहरूलाई मैले लगेकै हो। अब उनीहरूको कुरा अलिक फितलो भयो भनेर भन्दै थिए, क्रिस्चियन यो यस्तो पास्टर किन लग्या भन्दै थिए।
हजुर
मैले भने उनीहरू जान गयो भन्न खोज्यो त के भयो त भन्ने मेरो तर्क थियो।
हजुर।
हजुर हजुर,
भनेपछि त्यो नगएको पास्टरहरू डराएकै भन्दा हुन्छ, मेरो विचारमा चाहिँ डराएकै भन्नुपर्छ,
डराएको भन्दा पनि त्यो वाद विवाद गर्न नचाहेको म यसरी बुझ्छु।
नचाहेको। हजुर।
हजुर,
अहिले चाहिँ अभिषेक जोशीको अवस्था के छ नि?
अहिले अभिषेक जोशी अब यो दसैँको बेला गाउँ जान्छु भन्दैछ।
हजुर
अब म वीरेन्द्रजी गाउँ जाँदैछु, गाउँबाट आएपछि भेट गरौँला भन्दै थियो।
हजुर
अनि मैले चाहिँ उहाँ र हाम्रो सुभाष सरको भेटघाट गराउने खोजेको।
हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने होइन अहिले सुभाष सरसित भेट नगरौँ, अहिले सुभाष सर त्यो एउटा विवादमा आउनुभयो, अब विवादमा आएको मान्छेसित म भेट्न चाहदिनँ भने कि उसले।
हजुर
अनि मैले भने अब ऊ विवादमा आएको के विवाद आयो त यार, ऊ झुटो आरोप लगाएर त ऊ गरे हो त्यो भनेर भनेको थिएँ होइन।
हजुर
होइन होइन जे भए पनि उहाँलाई विवाद आयो, म चाहिँ भेट्न चाहदिनँ अहिले, म गाउँ जान्छु, अलिकति मिडियामा पनि म आउनु चाहदिनँ भनेर ऊ चाहिँ भेट्नै चाहेन।
हजुर। ए मिडियामा आउनु चाहँदैन भने त बेग्लै कुरा हो, नत्र भने सुभाष छोडेर अरू पनि त पास्टर उहाँसँग भेट्न चाहन्छ होला नि त।
हजुर, अरू त मलाई थाहा भएन, पास्टर सुभाष सुब्बाजी र उहाँको चाहिँ भेट गराइदिने मेरो इच्छा, किनभने अब सुभाष सुब्बाजीले त एकजना ललितपुरको मेयरको टाउको काट्छुलाई भन्नेलाई प्रभुमा ग्रहण गरेको छ नि, त्यस्तै उहाँलाई पनि केही प्रार्थनासहित सुसमाचार सुनाउनुहुन्छ कि भन्ने मेरो धारणा कि।
ए हजुर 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 हजुर। भनेपछि तपाईँको विचारमा अभिषेक जोशी असल हो कि खराब हो त?
अब अभिषेक जोशी आफ्नो हिसाबले अब उसले राम्रै सोच्या होला होइन।
हजुर हजुर।
अब म त मण्डलीको पास्टर हो, बिब्लिकल पर्सपेक्टिभबाट जो उसले बाइबलको विरोध गर्छ, क्रिस्चियनको विरोध गर्छ, येशू ख्रिस्टको विरोध गर्यो, ल ठिक छ, कोही गलत काम गर्ने क्रिस्चियनको विरोध गर्यो ठिकै छ होइन, अर्थात् मेरै विरोध गरे पनि ठिक छ, तर प्रभु येशू ख्रिस्टको त विरोध गर्नु हुँदैन नि।
उहाँले विरोध चाहिँ गर्नु नहुने हो। हजुर, ठिकै छ, ठिकै छ।
जो सारा सृष्टिका मालिक हुनुहुन्छ, जो प्रभु येशू ख्रीष्टलाई कसैले पनि विरोध गर्न सक्दैन, हैन? मान्छेले, संसारका कति मान्छेले भन्छन् नि, क्रिस्ट आए म क्रिस्चियनलाई मन पराउँदैन तर क्राइस्टलाई मन पराउँछु भन्छन् नि, त्यस्तो धारणा हुनुपर्ने हो नि उहाँमा। तसर्थ यो आधारमा चाहिँ उहाँले चाहिँ ख्रिस्टको विरोध गरेको कारण म चाहिँ उहाँलाई गलत मान्छु।
उहाँलाई पनि गलतै मान्नुहुन्छ।
तर अब उहाँ आफ्नो हिसाबले आफ्नो धर्मकर्ममा ठिक होला, त्यो उसको कुरा हो।
त्यति केही दिन अगाडि यो गोल्छेन तामाङ भन्ने जुन एउटा झन्डा, नेपालको राष्ट्रिय झन्डा जलाएको विवादमा चाहिँ मुछिएका थिए।
हजुर।
त्यो बेलामा ज्ञानेन्द्र शाही लगायत अभिषेक जोशीले पनि इसाईहरूलाई नै आरोप लगाएका थिए। यो विषयमा चाहिँ तपाईँको विचार के छ नि, धारणा?
अब त्यो त अब क्रिस्चियनहरूलाई कसले अब के काम बिगार्छ, आरोप चाहिँ क्रिस्चियन लाउने, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, होइन।
अमेरिकनहरूले उचालेको हो क्रिस्चियनहरूलाई भन्ने कुराहरू पनि भएको थियो।
अब यो त अहिले क्रिस्चियन जे कसैको बुढी पहिले गए पनि क्रिस्चियनले गर्दा हो भन्छन्, अब कसैको मन्दिर फुटाइने क्रिस्चियनले पो हो कि भनेर शङ्का गर्छन्, यो चाहिँ होइन, यस्तो कुरा गर्नु हुँदैन, होइन।
हजुर
अब हामी चाहिँ विभिन्न धर्म, विभिन्न आस्था, विभिन्न जातका मान्छे नेपालमा मिलेर बसेका छौँ, मिलेरै बस्नुपर्छ।
हजुर
आफ्नो तपाईँलाई पनि आफ्नो धर्म मान्ने स्वतन्त्रता छ, मलाई पनि छ, अर्कोलाई पनि छ भने हामी यसमा हात हाल्नु हुँदैन जस्तो लाग्छ विवादमा आउनु हुँदैन।
हजुर, विवादितमा आउनु भएन कोही पनि। हुन्छ, धन्यवाद। तपाईँले आफ्नो अमूल्य समय यो समयसम्म हाम्रो यो च्यानलको निम्ति दिनुभएको निम्ति यहाँलाई हृदयदेखि धन्यवाद दिँदै अन्तमा तपाईँलाई आफ्नो जुन दर्शकहरूले तपाईँलाई अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अन्तमा म के भन्न चाहन्छु भने हाम्रो पास्टर जीएस आलेले क्रिस्चियन प्लस टिभीको लागि केही आशिष बोलिदिनुको लागि अनुरोध गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। र म हाम्रो जीएस आले सरको क्रिस्चियन के अरे प्लस टिभीलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूलाई कसैलाई आशिष गए के वचन बोल्न रहर लागेको छ भने क्रिस्चियन प्लस टिभी जयमसी टिभीलाई दिनुहोस्, हामी तपाईँको साथमा छौँ। साथसाथै तपाईँ हामीलाई यहाँ बेथानी गेस्ट हाउसमा भेट्न सक्नुहुन्छ, यहाँ हाम्रो अफिस पनि छ। यही भन्न चाहन्छु। र हामी यो देशका नागरिक हौँ, यो देशका विश्वासी हौँ, यो देशमा केही प्रभुको काम गरौँ, सुसमाचारको लागि, जागृतिको लागि, चङ्गाइको लागि अगाडि बढौँ। सानातिना कुराको लागि हामी झगडा नगरौँ, वाद विवाद नगरौँ, जोसुकै जात जोसुकै धर्मको हो भन्न चाहन्छु।
हस् त, धन्यवाद। आदरणीय दर्शकहरू, यो समयसम्म तपाईँले हाम्रो यो च्यानललाई हेरिदिनु भयो। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त? तपाईँको कमेन्ट र सहकार्य सल्लाह सुझावको अपेक्षा राख्दै र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको पनि आशा राख्दै म जीएसआरले तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। जय मसीह।
जय मसीह।